यो दृश्य हो काठमाडौं उपत्यकाको विभिन्न स्थानहरूको। उपत्यकाको अधिकांश सडक खण्ड यसरी नै पानी पर्दा हिलाम्य र घाम लाग्दा धुलाम्य हुने गर्दछ। सहरको सुन्दरता सडकसँग जोडिएको हुन्छ, तर देशकै राजधानी काठमाडौँको अधिकांश सडकहरूको अवस्था भने यस्तै भद्रगोलमय देखिन्छ। कहिले मेलम्ची खानेपानी आयोजना त कहिले सडक विस्तार र कहिले विद्युत पोल लगायतका विभिन्न कामका लागि बारम्बार सडक खन्ने गरिएको छ। सामान्य पानी पर्दा पनि खाल्डाखुल्डीमा पानी जम्दा असाध्यै हिलामे हुने सडकको कारण उपत्यकावासी सास्ती खेप्न बाध्य भएका छन्।
हिउँदमा धुलो, बर्खामा हिलो त समस्या नै भइहाल्यो हैन। अब राम्रो लुगा लाएर बिहान हिँड्यो भने बेलुका आउँदाखेरि त नराम्रो हुन्छ हैन। अब विविध कुराहरूको समस्या छ।
हिलो हिलो छ, जनता बिहान लुगा लाएर गयो भने बेलुका लुगा लाएर अर्को लुगा अफिसमा हुँदैन, फेरेर आउनुलाई सधैँ लुगा किन्ने पैसा हुँदैन होइन। त्यस कारणले अब त्यसको सराय आइमाईलाई लोग्ने मान्छेलाई हिँड्नलाई लुगा लाएर कतै हिँड्नु पऱ्यो भने नि त्यो लुगा तपाईँको फोहोर मैलो हुन्छ।
यता राजधानीको मुख्य मुख्य सडक खण्डको मर्मत सम्भारको जिम्मेवारी हेर्दै आएको डिभिजन सडक कार्यालयले भने सडक भद्रगोल हुनुमा मेलम्ची खानेपानी आयोजना तथा अन्य निकायहरू जिम्मेवारी भएको भन्दै आफू जिम्मेवारीबाट पन्छिएको छ।
विभिन्न सडकहरू देखिन्छन्, त्यसमा चाहिँ के छ भने सडक बिहाको भन्दा पनि अब यो जुन अहिले पिआइडीले काम गरिरहेको छ, पाइप बिछ्याउने कामहरू गरिरहेको छ, त्यो कारणले चाहिँ अहिले खाल्टाखुल्टी अथवा धुलो भएको अवस्था देखिन्छ। ती सबै सडक चाहिँ हाम्रै अन्तर्गत सडक पनि उनीहरूलाई काम गर्न हामीले चाहिँ हस्तान्तरण गरेर दिएको अवस्था छ र त्यो हामीसँग आइसकेको अवस्था छैन। त्यस कारण हामीले त्यसमा काम गर्न नसकिने अवस्था छ। अन्यत्र जस्तो त्यो पिआइडीले नखनेको सडकको हकमा मर्मत सुधार गर्ने काम चाहिँ हाम्रै हो, त्यसमा हामीले गर्दैछौँ। अब मौसमले पनि साथ दिएको छैन यतिखेरसम्म। अब मौसमले साथ दियो भने यो हप्तामा हामीले चाहिँ मर्मतको काम अगाडि बढाएको पब्लिकले देख्ने गरी काम हुन्छ त्यसमा।
यसरी डिभिजन सडक कार्यालयले सडकको खाल्डा खुल्डीको आरोप मेलम्ची खानेपानी आयोजनालाई लगाइरहेका बेला मेलम्ची खानेपानी कार्यान्वयन निर्देशनालय भने आफ्नो बचाउका लागि यस्तो तर्क गरिरहेको छ।
मेलाम्चीको पाइपलाइन, खानेपानीको पाइपलाइन ओछ्याउने कारणले 5-7% चाहिँ जो धुलो बढी देखिराखेको छ, त्यसलाई चाहिँ न्यूनीकरण गर्न चाहिँ हामीले चाहिँ दिनको त्यो स्ट्राटेजिक सडकहरूमा दिनको दुईचोटिसम्म पानी छर्कन पनि लगाएका छौँ र यो ब्रुमरले चाहिँ त्यो धुलो उठाउन सकिएला कि भनेर हामीले दुई तिन ठाउँमा प्रयत्न पनि गऱ्यौँ, तर त्यो के भने अलि धेरै चाहिँ धुलोको मात्रालाई चाहिँ त्यो ब्रुमर मेसिन लगाएर पनि अलिकति सम्भव नभए हुनाले यसलाई चाहिँ हामीले छिटोभन्दा छिटो पिच गर्नै पर्छ, त्यसो भएपछि स्थायी समाधान हो भनेर अहिले चाहिँ अस्थायी रूपमा भने पनि त्यसलाई प्राइम कोट राखेर भने पनि पिच चाहिँ गरिहाल्नतिर चाहिँ हाम्रो जोड छ।
डिभिजन सडक कार्यालयले वर्षमा कम्तीमा पनि दुई पटक सडक मर्मत सम्भार गर्ने गरेको दावी गरिरहेको छ। यसका लागि 1 करोडसम्मको पटकै बजेट विनियोजन हुने गरेको छ। कार्यालयका अनुसार आर्थिक वर्ष 2073-74 मा झण्डै 5 करोड बजेटमा काठमाडौँका सडक मर्मत सम्भार गरिने भएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा कृष्ण खत्रीका साथमा सृजना राई, काठमाडौँ।